हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीले इन्भेस्टमेन्टको एउटा अलि डिफ्रेन्ट टाइपको मोडल छ नि, यो 2074मा सोधिएको। त्यस्तो डिफ्रेन्ट भन्नाले डिफ्रेन्ट त छैन, तर पनि एउटा दुईवटा जुन हेडिङहरू छ नि त्यो अलि अर्कै छ कि एउटा हेडिङ हो, त्यसको यो क्वेसन चाहिँ हामीले सोलुसन गर्नेछौँ। ल, सुरुमा के भनेको छ त, हामीलाई के के इन्फर्मेसन दिएको छ भन्दाखेरि हामीलाई मिस्टर विनोदको उसले इन्भेस्टमेन्ट गरेर के कति इन्कम गर्यो भनेर हामीले निकाल्नु पर्नेछ। अब रिक्वायरमेन्ट हामीलाई के सोधेको छ भन्दाखेरि net assessable income from investment, taxable income र ट्याक्स लायबिलिटी, हामीलाई तिनवटै फर्मेट सोधेको रहेछ। 10 मार्क्सको क्वेसन हो ल यो चाहिँ। ल हेरौँ है त हामीलाई कुन कुन इन्कमहरू दिएको छ। फर्स्टमा त भनेको छ royalty from natural resources net भनेको के यो नेट छ नि, जुन यस्तो नेट रोयल्टीहरूमा अनि पछि अर्को हुन्छ नि कन्सल्टेसन फीहरूमा हो, त्यस्तोमा चाहिँ हाम्रो 15% ट्याक्स काटेको हुन्छ ल। यो चाहिँ हामीले यसको बारेमा हामीले यो जुन हुन्छ नि कति पर्सेन्ट टिडिएस काटेको हुन्छ आफ्टर टिडिएस अथवा नेट भनेर दियो भने त्यस्तोमा कति पर्सेन्ट ट्याक्स काटेको हुन्छ त भनेर त्यो इन्कमहरू एउटा यो भयो। अनि पछि हाउस रेन्ट, अनि पछि अर्को सेयरवाला हुन्छ नि, त्यसको भिडियो चाहिँ हामीले बनाइसकेका छौँ ल, त्यो हेर्नु होला। त्यसपछि मजाले बुझिन्छ कुन कुनमा कति कति पर्सेन्ट। जर्नलले हाम्रो त्यो हुन्छ नि मेनली हाम्रो क्वेसनहरूमा सोधिराख्ने टपिक्सहरूमा चाहिँ हाम्रो त्यो भिडियो बनेको छ, त्यो हेर्नु होला ल, कन्फ्युज भयो भने। त्यसै गरी हाम्रो यसमा चाहिँ 15% ट्याक्स काटेको रहेछ। अब यो हाम्रो भनेको 85% दियो भनेपछि यसलाई हामीले राख्दाखेरि ग्रस अप गरेर राख्नुपर्ने हुन्छ ल। त्यसै गरी अर्को के भने भन्दा interest from private lending, money lending activities, यो पनि हाम्रो इन्कममा जाने भयो। प्राइभेट मनी लेन्डिङ अनि पछि फ्रेन्ड्स, त्यसै गरी रिलेटिभ भनेर आयो भने चाहिँ हामीले राख्न पाइन्छ ल, इन्ट्रेस्ट फ्रम यसरी भनेर आयो भने। त्यसै गरी अर्को के भनेको छ भन्दा रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भनेको कि हामीले अरू अरू हिसाब सोल्युसन गर्दै गर्दा हुन्छ नि, यो छ नि यो रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भनेर सुनेका थिएनौँ नि त हो। यो क्वेसनमा चाहिँ अलि डिफ्रेन्ट टाइपमा दिएको छ भनेको चाहिँ यही हो ल। हामीले जहिले पनि जर्नल्ली हाउस रेन्ट रिसिभ भन्छौँ नि, त्यो चाहिँ हाम्रो जहिले पनि फाइनल विथ होल्डिङ हुन्छ, जाँदैन भनेका छौँ है। तर यसरी रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भनेर दियो भने चाहिँ यो राख्न पाइन्छ। किन भन्दा कसै कसैले हुन्छ नि एउटा घरै पुरै भाडामा लिउने अनि पछि त्यसलाई फेरि भाडामा दिने के, त्यसरी नि त इन्भेस्टमेन्ट गरेर लगानी गरेर पैसा कमाउन सक्छ नि त हो, त्यो भनेको ल। यो चाहिँ फेरि नझुकिने, जहिले पनि यतिकै हाउस रेन्ट भनेर दियो भने चाहिँ हामीले नराख्ने, राख्न पाइँदैन। तर यसरी रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भनेको छ नि, यो भनेको चाहिँ फेरि आफूले घर भाडामा लियो, फेरि आफूले पनि फेरि भाडामा दियो कि, त्यसरी आफूले इन्कम जेनेरेट गरिराखेको छ भनेर बुझिन्छ। यो चाहिँ हामीले राख्न पाइन्छ ल। यही हो यसैमा फरक भनेको चाहिँ, अरू चाहिँ उही नै हो ल। त्यसै गरी अर्को भनेको छ डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी भनेको के, रेसिडेन्ट कम्पनी भन्नुहोस् अथवा कम्पनी भन्नुहोस्, एबिसी कम्पनी भन्नुहोस् भनेपछि यो हामीले राख्न पाइँदैन। हामीले जहिले पनि डिभिडेन्ड राख्न पाउने भनेको नन रेसिडेन्ट मात्रै हो। त्यसै गरी अर्को भनेको छ इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट भनेको, ब्याङ्क डिपोजिट, फिक्स्ड डिपोजिट, त्यसै गरी सेभिङ डिपोजिट भनेको छ भने त्यो पनि हाम्रो आउँदैन भन्यो नि। यहाँ फेरि अर्को के दिएको छ भन्दाखेरि rent from house let out भन्यो नि, यो चाहिँ हाम्रो आउँदैन ल। हाउस let out भनेर यो कतै पनि आउँदैन इन्भेस्टमेन्टको टपिक्समा। यदि हामीले त्यो सोल प्रोपराइटरवाला बिजनेस हामीले एक्टिभिटिज गरेर इन्कम गर्छौँ भने यो चाहिँ हाम्रो जान्छ। तर इम्प्लोइमेन्ट, त्यसै गरी इन्भेस्टमेन्ट, त्यसै गरी प्रोफेसनको केसमा चाहिँ यसरी हाउस रेन्ट भनेर दियो चाहिँ आउँदैन ल, आउँदै आउँदैन। यो जहिले पनि फाइनल विथ होल्डिङ हुन्छ, यसलाई इग्नोर गर्दा हुन्छ। तर हाम्रो यो छ नि इन्भेस्टमेन्टको केसमा चाहिँ रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भनेर दियो भने चाहिँ यो चाहिँ हामीले इन्कमको रूपमा देखाउन पाइन्छ। त्यसै गरी अर्को के दिएको छ भन्दाखेरि bad debt recover Rs 30,000 relating to investment 60% not allowed as deduction in last year भनेको के हाम्रो टोटल ब्याड डेप्ट रिकभर भनेको 30,000 रुपियाँ रहेछ हो। त्यो 30,000 चाहिँ त्यो 30,000 मध्ये चाहिँ फेरि 60% त हाम्रो अघिल्लो वर्ष घटाउन नपाइएको रहेछ भनेपछि अघिल्लो वर्ष घटाउन नपाएपछि यो वर्ष पनि हामीले इन्कमको रूपमा राख्न पाइएन भनेर बुझ्ने के। Not allowed भन्यो नि, not allowed भनेपछि यो 60% राख्न पाइएन, तर बाँकी रहेको 40% त हामीले राख्न पाइयो नि, 40% राख्ने, 60% नराख्ने ल। त्यसै गरी अर्को भनेको एग्रिकल्चर इन्कम। यो एग्रिकल्चर इन्कम चाहिँ हाम्रो जहिले पनि फाइनल विथहोल्डिङ हुन्छ, आउँदैन। यो ट्याक्स फ्री हुन्छ कि एग्रिकल्चरहरूको सेक्टरमा हुन्छ नि, यो चाहिँ ट्याक्स फ्री इन्कम हो कि, त्यही भएर यो आउँदैन ल। त्यसै गरी अर्को भनेको छ gift receive relating to investment। हाम्रो गिफ्ट रिसिभ यसरी relating to investment, related to investment भनेर दियो भने चाहिँ हाम्रो आउँछ, तर फ्रेन्ड अथवा त्यो बर्थडे गिफ्ट रिसिभ भनेर दियो भने चाहिँ त्यो आउँदैन ल, देखाउन पाइँदैन। त्यसै गरी अर्को भनेको छ amount receive from mutual fund भन्यो कि हाम्रो भनेका थियौँ नि, हामीले त्यो भिडियो बनाउँदाखेरि भनेका थियौँ नि के के हुन् त हाम्रो फाइनल विथ होल्डिङ इन्कमहरू भनेर हामीले एउटा छुट्टै भिडियो बनाएका थियौँ नि, त्यसमा पनि यसको बारेमा चर्चा गरेका थियौँ नि त। म्युचुअल फन्डबाट पाएको, त्यसै गरी त्यो कन्ट्रिब्युसन टु पिएफबाट पाएको हो, त्यो हुन्छ नि इन्ट्रेस्टहरू अथवा अमाउन्टहरू, त्यो चाहिँ हाम्रो कहिले पनि इन्कममा देखाउन पाइँदैन भनेर। त्यसै गरी अब योभन्दा तलको त हाम्रो खर्चहरू दिएको छ। सुरुमा त अब हामीले इन्कम देखाउनु पर्यो। के के दियो त सुरुमा भन्दाखेरि रोयल्टी फ्रम नेचुरल रिसोर्सेस भनेर नेट अथवा आफ्टर टिडिएस भन्यो भने चाहिँ जहिले पनि हामीले ग्रसअप गरेर राख्नुपर्ने हुन्छ ल। कति रहेछ त हाम्रो 2,55,000। यसमा हाम्रो रोयल्टीमा काट्ने, नेचुरल रिसोर्सेसमा काट्ने हाम्रो ट्याक्सको रेट भनेको कति त भन्दा 15% हो। अब 15% पहिले काटिसक्यो भनेपछि बाँकी रहेको चाहिँ हाम्रो 85% भयो हो। बाँकी रहेको 85% भयो नि, त्यही भएर डिभाइड बाई 0.85 गरेको ल। यसलाई अथवा 2,55,000 डिभाइड बाई 85 इन्टु 100 गरे पनि आउँछ ल, नझुक्किने। यसलाई 0.85 गरे पनि आउँछ, डिभाइड बाई 85 इन्टु 100 गरे पनि आउँछ ल। कति रहेछ त हाम्रो त्यो टोटल ट्याक्स काट्नभन्दा अगाडिको इन्कम ग्रसअप गरिसकेपछिको इन्कम भन्दा 3 लाख रुपियाँ आयो। त्यसै गरी अर्को भनेको छ interest from private lending, sorry money lending activities भन्यो कि 2 लाख रहेछ, 2 लाख पनि हामीले देखाउन पाइने भयो। त्यसै गरी अर्को भनेको छ रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भन्यो, नेट भन्यो नि यो। यसरी क्वेसनमा नेट अथवा आफ्टर टिडिएस भन्यो भने जहिले नि ग्रसअप गरेर राख्ने, नबिर्सिने ल, नभुल्ने। कति रहेछ त भन्दा हाम्रो यो रेन्टहरूमा काट्ने भनेको चाहिँ कति भन्दा 10% ट्याक्स हो। अब हाम्रो नेट भनेर 90,000 दियो भने चाहिँ यो हाम्रो 90% भयो। त्यसैले डिभाइड बाई 0.90 गरेको कति आयो त हाम्रो 100% अथवा ग्रसअप गरिसकेपछि भन्दा 1 लाख रुपैयाँ आयो। त्यसै गरी अर्को भनेको छ के देख त भन्दा डिभिडेन्ड आउने भएन हाम्रो, रेन्ट फ्रम ब्याङ्क डिपोजिट यो पनि आउने भएन। त्यसै गरी rent from house let out यो पनि आउने भएन। यसमा र यसमा नझुक्किने ल, यो rent from house let out भन्यो भने हामीले राख्न पाइने भइएन क्या। यो जुन छ नि rent from house let out भनेर यत्तिकै दियो भने यो पाइएन, तर रेन्ट फ्रम सबलेटिङ फ्ल्याट्स भनेर दियो भने चाहिँ यो राख्न पाइयो ल। यो भनेको बुझ्ने, सुरुमा आफूले घर भाडामा लियो, फेरि आफूले त्यो गर्ने, फेरि भाडामा दिएर इन्कम जेनेरेट गरिराखेको छ भनेर बुझिन्छ क्या यसमा चाहिँ। अब फेरि अर्को के रहेको छ भन्दा ब्याड डेप्ट रिकभर आरएस 30,000 relating to investment 60% not allowed भन्यो भनेपछि हाम्रो यो 30,000को 40% त राख्न पाइयो नि त, अलाउड भयो नि त। 60% not allowed भने पनि बाँकी रहेको 40% त हामीले देखाउन पाइने भयो। त्यही भएर 30,000को 40% कति आयो त भन्दा 12,000 आयो। त्यसै गरी अर्को के भने भन्दा एग्रिकल्चर इन्कम भने यो आउने भएन। त्यसै गरी फेरि gift receive relating to investment भन्यो, यो आयो रिलेटिङ टु इन्भेस्टमेन्ट भनेपछि आयो, कति आयो भन्दा 25,000 रहेछ, 25,000। त्यसै गरी amount receive from mutual fund भन्यो, यो चाहिँ हाम्रो आउँदैन कतै पनि। अब हाम्रो इन्कमको आइटमहरू भ्याइयो। कति रहेछ त हाम्रो ग्रस इन्कम भन्दाखेरि 6,37,000 रुपियाँ आयो के। 6,37,000 रुपियाँ चाहिँ हाम्रो यो खर्चहरू नकटाउँदाखेरिको इन्कम रहेछ। अब फेरि हामीले इन्भेस्टमेन्ट गर्दै गर्दा विभिन्न खर्चहरू भएको हुन्छन् नि, विभिन्न कलेक्सन चार्जहरू लागेको हुन्छ, अरू त्यसै इन्भेस्टमेन्टसँगै रिलेटेड अन्य खर्चहरू पनि हुन्छ नि त, हो त्यो खर्चहरू घट्न पाइन्छ। ल हेरौँ है त हाम्रो के के खर्चहरू घटाउन पाइनेछ भनेर। त्यसै गरी हाम्रो एक्सपेन्सेसमा के के दिएको छ भन्दाखेरि interest collection charge of private money lending activities भने 1000 रुपियाँ दियो। यो हामीले माथि देखाएका छौँ नि त इन्कमको रूपमा। यस्तो झुकियो भने चाहिँ हामीले जुन छ नि यस्तो माथि देखाएको इन्कमहरूसँग यसैसँग रिलेटेड फेरि एक्सपेन्सेसहरू हुन्छ नि, त्यो चाहिँ हामीले घट्न पाइन्छ ल। कहिलेकाहीँ झुक्किन्छ नि त राख्ने हो कि नराख्ने हो भनेर। यदि हामीले इन्कमको रूपमा राखिएको छ भने त्यसलाई एक्सपेन्सेसको रूपमा त्यो कलेक्सन चार्जहरू चाहिँ घट्न पाइन्छ ल, नझुक्किने, यो घट्न पाइयो। त्यसै गरी रोयल्टी कलेक्सन चार्ज यो पनि घट्न पाइयो।
डिभिडेन्ड कलेक्सन चार्ज, यो हामीले फाइन्ड विथ होल्डिङसँग रिलेटेड जुन जुन खर्चहरू हुन्छ नि त्यो पनि हामीले घट्न पाइँदैन, यो घट्नु पाइएन। त्यसै गरी अर्को रहेको छ collection charge of house rent given to a broker भन्यो कि त्यो हाउस रेन्ट दिँदै गर्दा, त्यो भाडामा दिँदै गर्दा ब्रोकरसँग कुराकानी गरेर ब्रोकरले त कमिसन नखाइकन त दिँदैन नि त, आफ्नो काम गर्दैन नि त, अरूको काम जसरी भए पनि हो, उसलाई दिएको हाम्रो खर्चको रूपमा घट्नु पाइयो। जुन यो सबलेटिङ फ्ल्याटसँग यो भाडामा दिँदै गर्दाखेरि ब्रोकरसँग कुरा गरेर बल्ल भाडामा दिएको रहेछ कि ब्रोकरलाई दिएको कमिसन हो कि यो भनेको चाहिँ, यो पनि हामीले घट्न पाइन्छ ल 3000 रुपियाँ। त्यसै गरी अर्को रहेको छ लाइफ इन्सुरेन्स प्रिमियम भनेछ। लाइफ इन्सुरेन्स प्रिमियम हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने। त्यसै गरी डोनेसन भनेको नि त, डोनेसन टु लोकल क्लब भनेर यसरी डोनेसन मात्र भनेर दियो भने चाहिँ हामीले जर्नलले हाम्रो डोनेसन पब्लिक सेक्टर अथवा ट्याक्स एजेन्ट अर्गनाइजेसनलाई दिएको भनेर घटाउन पाइन्छ ल। यो हामीले सेकेन्ड स्टेटमेन्टमा घटाउने। अब हाम्रो यो अलाउबल डिडक्सनहरू यो घटाइसकेपछि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट कति आयो भन्दाखेरि 6,31,000 आयो। अब फेरि हामीले सेकेन्ड स्टेटमेन्ट क्यालकुलेसन गर्नु पर्यो। अब हाम्रो रिक्वायरमा त सबै सोधेको छ नि त, तिनवटै स्टेटमेन्टहरू हामीलाई तयार गर्न भनेको छ। अब फेरि अर्को स्टेटमेन्ट क्यालकुलेसन गर्नु पर्यो। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हाम्रो यता कति आएको छ भन्दाखेरि 6,31,000 आएको छ। त्यसै गरी हामीलाई यदि इम्प्लोइमेन्ट, त्यसै गरी प्रोफेसन, बिजनेससँग रिलेटेड कुनै पनि इन्फर्मेसनहरू दिएको छैन नि त हामीलाई यहाँ यो क्वेसनमा दिएको भए चाहिँ हामीले राख्थ्यौँ ल, यहाँ लेख्दा पनि हुन्थ्यो, नदिएपछि नलेख्दा पनि हुन्छ। अब यति नै रहेछ, अरू कुनैको इन्फर्मेसन दिएको छैन भनेपछि टोटल एसेसेबल इन्कम कति भयो त हाम्रो 6,31,000 भयो। अब फेरि यसमा पनि त हामीले जुन ट्याक्स नलाग्ने आइटमहरू हुन्छ नि त्यो चाहिँ घट्न पाइन्छ। सुरुमा त हाम्रो पिएफ भयो, पिएफ छैन यसमा। अब पिएफ छैन भनेपछि त्यसपछि डोनेसनको लिमिट भनेको 5% of total assessable income minus contribution to PF हो नि त। यसमा पिएफ छैन, नझुक्किने ल। हाम्रो यदि प्रोफेसन र बिजनेसको केस हुन्थ्यो भने अर्कै हुन्थ्यो, यो डोनेसनको छ नि यो 5% निकाल्ने पनि, तर यो इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टको केसमा चाहिँ एउटै हो। त्यसै गरी एक्चुअल हामीलाई कति दिएको छ क्वेसनमा भन्दा 5,000 रुपियाँ दिएको रहेछ, 5,000। अनि म्याक्सिमम रूपमा यो जर्नल डोनेसनको हामीले घट्न पाइने भनेको कति त भन्दा 1 लाख रुपैयाँ हो। यो तिनवटा मध्ये फेरि जुन सानो हो नि त्यही हो नि हामीले घटाउन पाइने भनेको त कुन भयो भन्दा 5,000 सानो भयो, त्यसैले 5,000 यहाँ घटाएको। फेरि यसपछि घट्न पाइने भनेको एलआइपी सेल्फ ल, यो आफ्नो एलआइपी छ भने मात्र घटाउने हो। के भने यहाँ लाइफ इन्सुरेन्स प्रिमियम भनेर यत्तिकै दियो भने चाहिँ उसैको हो भनेर बुझ्नुपर्ने हुन्छ ल। कति रहेछ त 30,000 छ। पेड फर पोलिसी अमाउन्ट 3 लाख भनेको छ। यो पोलिसी अमाउन्ट छ नि यसको हामीलाई कहिले पनि कतै पनि चाहिँदैन, यो सिधै इग्नोर गर्दा हुन्छ। हाम्रो जति प्रिमियम तिरेको हुन्छ नि यो मात्र हो र हामीले देखाउने। कति रहेछ त 30,000 रुपियाँ रहेछ। त्यसै गरी हाम्रो यो एलआइपीको म्याक्सिमम रूपमा देखाउन पाइने भनेको कति भन्दा 40,000। फेरि यो दुईटा मध्ये जुन सानो हुन्छ नि त्यही हो नि हामीले घट्नु पाइने भनेको त कति रहेछ त भन्दा 30,000 रहेछ। अब फेरि यसपछि अरू के के घट्न पाइन्छ भन्दाखेरि एचआइपी हेल्थ इन्सुरेन्स प्रिमियम, त्यसै गरी प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम, त्यसै गरी रिमोट एरिया, फेरि डिसेबल पर्सन, अनि फेरि अर्को पेन्सन इन्कम रहेको छ, अर्को फरेन इन्कम रहेको छ, हो त्यो इन्कमहरू घट्न पाइन्छ। तर हामीलाई यहाँ यो छ नि क्वेसनमा केही पनि इन्फर्मेसन दिएको छैन भनेपछि राख्न पनि जरुरी भएन, यति दुईवटा मात्र दिएको रहेछ ल। अब हाम्रो घटाइसकेपछि के आयो त भन्दा टोटल ट्याक्सेबल इन्कम कति रहेछ त 5,96,000 आयो। फेरि अब हामीलाई के सोधेको छ, ट्याक्स ल्याबिलिटी पनि सोधेको छ नि त। जहिले पनि ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ ल, सिङ्गल भनेको छ कि कपाल भनेको छ भनेर। हामीलाई यत्तिकै ट्याक्स ल्याबिलिटी मात्र भन्यो भने चाहिँ सिङ्गल मानेर नै हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा हुन्छ ल। अब हाम्रो सिङ्गलको फर्स्ट लिमिट भनेको कति हो त 5 लाख, 5 लाखकोमा 1% ट्याक्स लाग्ने। तर हाम्रो जहिले पनि छ नि यो 1% ट्याक्स लाग्ने भनेको चाहिँ इम्प्लोइमेन्टको मात्र इन्कममा हो ल। जहिले पनि इन्भेस्टमेन्ट, त्यसै गरी प्रोफेसन र बिजनेसको जुन इन्कम हुन्छ नि त्यसमा चाहिँ यो 5 लाखको 1% ट्याक्स लाग्दैन, फ्री हुन्छ कि जहिले पनि। अब हाम्रो 5 लाखमा लागेन, टोटल हाम्रो ट्याक्सेबल इन्कम कति छ त भन्दा 5,96,000 छ नि त। त्यसमध्ये 5 लाख गइसक्यो भनेपछि 96,000 बाँकी रह्यो। अब यसको नेक्स्ट लिमिट भनेको 2 लाख हो, तर 2 लाख पुगेन। अब 96,000को 10% गर्दा 9,600 आयो। त्यसै गरी टोटल हाम्रो ट्याक्स ल्याबिलिटी कति भयो त भन्दा 9,600 भयो। यसमा पनि फेरि हामीले घट्न पाइन्छ नि त, टिडिएस अनि पछि मेडिकल एक्सपेन्सेस भयो, अनि पछि अर्को फरेन ट्याक्स क्रेडिट भयो, त्यो भयो नि त। हाम्रो मेडिकल एक्सपेन्सेस यहाँ दिएको छैन, तर टिडिएस त हाम्रो छ नि त। यहाँ क्वेसनमा यसरी नेट भनेर दियो भने चाहिँ हाम्रो एडभान्स ट्याक्स बुझाइसकेछ भनिन्छ नि त। जुन ग्रसअप गरेर राखिन्छ नि माथि, त्यो ग्रसअप गरेको अमाउन्टबाट यो नेट अमाउन्ट घटाउने भने चाहिँ हाम्रो एडभान्स ट्याक्स आउँछ। हाम्रो के केमा थियो भन्दा रोयल्टी इन्कममा थियो, कति भन्दा 3 लाख हाम्रो ग्रसअप गरेर आएको थियो। त्यसै गरी नेट भनेर हाम्रो क्वेसनमा 2,55,000 दिएको छ। हो, यो गर्दा कति आयो भन्दा 45,000 हाम्रो एडभान्स ट्याक्स बुझाएको रहेछ। त्यसै गरी अर्को पनि थियो नि हाम्रो यो सबलेटिङ फ्ल्याट छ नि, यसमा पनि नेट भनेर दिएको थियो नि त। कति आएको थियो हाम्रो ग्रसअप गर्दा भन्दा 1 लाख आएको थियो। अब फेरि नेट भनेर दिएको आफ्नो टिडिएस भनेर दिएको कति भन्दा 90,000, घटाउँदा कति आयो त भन्दा 10,000 रुपियाँ आयो एडभान्स। अब हामीले योबाट यो घटाउँदाखेरि माइनसमा आयो नि त, यो 55,000 हामीले एडभान्स ट्याक्स बुझाइसक्यौँ, तर हामीले एक्चुअल बुझाउने भनेको ट्याक्स कति त 9,600। अब कम भयो भनेपछि ट्याक्स रिफन्ड हुन्छ ल। हाम्रो यसरी यहाँ ट्याक्स रिफन्ड भन्ने यो शब्द युज गरिसकेपछि यहाँ माइनसमा देखाउनु पर्दैन ल, यो ट्याक्स रिफन्डले नै जनाउँछ कि हाम्रो ट्याक्स रिफन्ड भयो भनेर जनाउँछ, त्यही भएर यो माइनसमा देखाउनु पर्दैन ल। यसरी ल कति रहेछ त हाम्रो ट्याक्स रिफन्ड भएको रहेछ 45,400 रुपियाँ। आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीले अरू छ नि यस्तै डिफ्रेन्ट मोडलका क्वेसनहरूको सोलुसन गर्नेछौँ ल। जहिले पनि फेरि यो क्वेसन सोलुसन गरिसकेपछि त्यो वर्किङ नोटहरू लेख्न चाहिँ कहिले नभुल्ने ल। जहिले पनि वर्किङ नोटहरू कम्पलसरी हुन्छ। इन्कम आएन भने किन आएन, एक्सपेन्सेस गएन भने किन गएन भनेर घटाउने। इन्कम आएको छैन नि, के के इन्कम आएको छैन भन्दा डिभिडेन्ड इन्कम आएन, यो आएन, यो फाइनल विथहोल्डिङ भयो। त्यसै गरी यो तिनवटा एकैचोटि लेख्ने, त्यसै गरी R income R final withholding income भनेर लेख्ने ल। यो पनि छ, यो पनि हाम्रो फाइनल विथहोल्डिङ हुन्छ। त्यसै गरी अर्को के रहेको छ एक्सपेन्सेस हामीले घटाउन नपाएको भन्दाखेरि यो डिभिडेन्ड कलेक्सन चार्ज छ नि, डिभिडेन्ड कलेक्सन चार्ज छ नि हाम्रो, यो पनि हामीले घटाउन पाएको छैनौँ नि, यसो भनेर लेख्ने ल। यसको चाहिँ expenses related to final withholding income are not allowable for deduction भनेर लेख्ने ल। जहिले पनि वर्किङ नोट चाहिँ लेख्नुपर्ने हुन्छ, फेरि 10मा 10 मार्क्स पाइँदैन नि त। ल नभुल्ने ल, जहिले पनि वर्किङ नोटहरू लेख्न। आजको क्लासलाई भने यति नै।